फिर्ता ल्याउनुहोस् तपाईँको निर्णयहरू, हामी खुसी छौँ।
अझै फिर्ता लिनु।
तपाईँहरूले गरेको यो निर्णय छ नि, यो निर्णय गलत छ भनिकन हाम्रो ठम्म्याइ छ। काम गर्दाखेरि गल्ती हुन्छ भन्नुभयो, स्वीकार गर्नुभयो, यसलाई सच्याउनुहोस्, हामीले चाहिँ स्वीकार गर्छौँ। र त्यसपछि गएर अनि आयो भाषाका कुरा, भाषाका कुरालाई पनि यो पनि चाहिँ अलिकता
भाषा पनि चाहियो, भाषालाई त्यो सक्यो होइन।
यो नियतवश भएको भन्ने बुझेको हुनाले यीले असार मसान्तसम्म
असार मसान्तमा उही नै नियुक्ति हुन्छ भनेर हामीलाई चिठी चाहियो आजै।
फेरि यसो के दुईटालाई फालिदिएपछि सजिलो हुन्छ भन्ने पनि भएको थियो।
कुनै पनि तपाईँहरूलाई अर्को व्यवस्था नभएसम्म निरन्तरता दिनुहोस्।
त्यस्तो फाल्ने भइन्न। नौमुलेमा गाउँको जात जातिको बाहुल्यता बढी भएको
अर्को व्यवस्था भएर हामीहरूको अर्को सुन्नुहोस्, अर्को व्यवस्था नभएसम्म उहाँहरूको भाषाको पनि निरन्तरता दिनुहोस्। त्यसपछि गरी तपाईँको पाठ्यक्रम निर्माण गर्ने कुरा छ, त्यसपछि गरी कार्यपालिकाले पास गर्ने कुरा छ, प्रदेशले पास गर्ने कुरा छ, त्यहाँसम्मलाई उहाँलाई निरन्तरता दिनुहोस्। त्यसपछि गएर नि त्यही कस्तो किसिमको कार्यविधि आउँछ, कस्तो कानुन आउँछ, त्यही अनुसार उहाँलाई अब कुन ढङ्गले सेटल गर्ने हो त्यही ढङ्गले सेटल गर्नुहोस्। त्यसपछि यसमा हाम्रो सहमत छ, तपाईँहरूले गरेको काममा म सहमत छु, किनभने हामीले कहिले काम गर्दा गल्ती भएको छ, यो गल्ती हो भनिकन सच्याउनुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन, यसैलाई सहमत गर्छौँ।
भाषा सक्यो भनेर पाइन्न है।
र बाँकी शिक्षाको कुरामा यो दुईवटा कुरा भए र बाँकी अहिले हुँदैन भोलि हुँदैन भनेपछि
गाउँपालिका सक्यो
भाषा सकिने बित्तिकै
चिठी अहिले चाहिन्छ, चिठी अहिले चाहिन्छ। अस्ति यो हाम्रो भुत्यादहको चाहिँ बरानेर भुत्यादहका चाहिँ हाम्रा व्यवस्थापन समिति आउने बेलामा आएको आधा घन्टाभित्र उहाँको हातमा चिठी समाइरहेछ भने अहिले बिहानदेखि यहाँ यो माहौल छ, किन गराउन सकिन्न?
गाउँपालिका सकियो। भोलि हाम्रो कतिपय आयो यहाँ गाउँपालिका।
चिठी सकिन्छ, किनभने मनसाय भएपछि, मनसाय नभएपछि 2 महिना पछाडि पनि हुँदैन, 1 वर्ष पछाडि पनि हुँदैन।
हामीलाई आजै चाहियो चिठी।
त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई यहाँ चाहिँ अनावश्यक कुरा बोल्न आएको नि होइन।
काम छैन घरमा, सधैँ गाउँपालिका
एउटा चाहिँ बच्चाको हक अधिकारको निमित्त तपाईँहरूले गरेको निर्णय छ नि, शिक्षा समितिले निर्णय गरेको ठिक छ भन्नुहुन्छ भने, कार्यपालिकाले अनुमोदन गरेको ठिक छ भन्नुहुन्छ भने बालबच्चाको ऐन अधिकारहरू के छ, मौलिक हक अधिकार पढ्नु भएको छ, हाम्रो वडा अध्यक्षज्यूले त्यसपछि शिक्षा समितिले पढ्नु भएको छ कि नै, बाल बच्चाको चाहिँ हक अधिकार 4 नम्बर निर्णयले वञ्चित गरेको छ, सबै सुविधा बन्द गरेर कारवाही गर्ने भन्ने कहाँनिर लेखाएको छ त्यो, त्यसको जवाब पाउँ।
नजिक त फेरि जाने टाढा त बिचरा तेरो बच्चा जानु सक्दैन नि त, भविष्य बिगार्नु त भएन त।
देवेन्द्र सर, जस्तो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, टाढा हुनुहुन्न, अध्यक्षज्यूलाई बोलाउने 4जना वडा अध्यक्षहरू यहीँ हुनुहुन्छ, अनि बहुमतै तपाईँहरू यहीँ हुनुहुन्छ,
बहुमतै छ त।
अहिले त निर्णय
शिक्षा अधिकृत यहीँ हुनुहुन्छ। अहिले नै अर्को बैठक यता सुन्नु न देवेन्द्र सर, अहिले नै के गर्नुहोस् भने उहाँहरूले शिक्षा समितिको बैठकमा उहाँहरूले
अहिले नै चाहियो चिठी चाहियो। तपाईँ पन्छी नबस्नु है, तपाईँ पन्छी नबस्नु।
होइन,
कार्यपालिकामा र शिक्षा समितिको बैठकमा उहाँहरूले अनुमोदन गर्नुहुन्छ, अहिले नै चिठी दिएर पठाइदिनुहोस्।
यसो छ कि सुन्नु न, यसो छ कि
स्कुल सञ्चालन
म त शिक्षा समितिको बैठक नबसेसम्म म यसमा सहमत छैन, किनभने बैठक बस्नुपर्छ, बैठकले अनुमोदन गर्नु पर्यो।
सुन्नुहोस्, त्यो होइन, अस्ति 28 गते निर्णय अनुमोदन।
फेल गर्ने भए पनि बैठकले गर्छ, पास गर्ने पनि बैठक। म सिस्टममा चल्ने मान्छे हो, म यो अहिले ठाडो आदेशमा
सुन्नु न देवेन सर,
तपाईँले सिस्टममा चलेर हो विद्यालय थपेको?
मेरो कुरा जवाब सुन्नु न,
विद्यालय गर्नेमा सिस्टममा चलेर हो? खै 28 गतेको भैरव प्राविधिक धनसार छ कि छैन?
28 गते हेर्नुहोस् कटौती छ के, 28 गते निर्णय नै छैन कार्यपालिकामा।
छ कि छैन? चिठी हामीसँग गएको छ नि, प्रमाण छ। तपाईँ सिस्टममा चल्ने मान्छे हो? के सिस्टममा चल्ने भन्नुहुन्छ?
के चिठी
28 गते गलत छ के चिठी?
के चिठी के छ?
28 गतेको पर्नु, 28 गते,
भैरव प्राविधिक धनसारको लिस्ट कहाँ छ? भैरव प्राविधिक धनसारको लिस्ट कहाँ छ?
28 गतेको चिठी जगत सिंहले काटेको छ के,
तपाईँ सिस्टममा चल्ने मान्छे हो?
कहाँ छ हेरौँ।
28 गते छैन कि अध्यक्षमा छैन।
के को सिस्टममा? सिस्टममा के को सिस्टममा चल्ने? तपाईँ सिस्टममा चल्ने हो? कलम र कापीको सिस्टममा चल्ने हो?
भविष्य बिगार्न जता भविष्य खाली गरेर हुन्छ।
के कुरा गर्नुभयो तपाईँले? मिलानमा के गरियो? मिलानमा के गरियो? कति मिलानमा आएका टिचरहरूलाई हाजिर गराउन किन सकिएन? कति के सिस्टममा चलेको?
राम्रो काम गर्ने भनेर चाहिँ उठाउने
के को सिस्टममा? सिस्टम होइन, सिस्टम अब गरिन्छ
होइन,
मसँग रिसाएर
व्यवस्था व्यवस्था गरिन्छ
तपाईँ सहमत हुनु पर्यो, म सहमत छैन भन्नुहुन्छ, तपाईँ आफै सहमत छैन भन्नुहुन्छ, तपाईँले कसले सहमत हुनुपर्छ यो
के को सिस्टममा चल्ने? यो सिस्टम
चाहियो।
होइन, यो
कलम र कापीको सिस्टम हो?
सहमत छैन भन्नुहुन्छ, तपाईँ आफै आफै सहमत छैन गलत गर्नु
भैरव प्राविधिक धनसार मिलानमा के गरियो?
सुन्नु न, 28 गतेको निर्णय होइन, यहाँबाट निर्णय गएको छ के।
अब तपाईँहरूसँग त्यसै लडाइँ छ, यसै लडाइँ छ, के को लडाइँ छ?
आफै सहमत आफै निर्णय आफै सहमत छैन भन्ने अहिले
अरे यहीँ छ त, हेर्नु न, तपाईँहरूको कार्यपालिकाले गरेको निर्णय यहाँ पछाडि हाम्रो उपस्थित यहीँ छ, बैठकको निर्णय छ।
आफै निर्णय गर्ने आफै सहमत छैन भन्ने गलत छ यो तपाईँको।
यसपछि यहाँ तपाईँहरूको पछाडि
तानाशाहले गरेको चाहिँ उत्तर
सिस्टम
सही
कोरियाको तानाशाहले
हो सिस्टम के को सिस्टम
सरकारज्यूले गरेको
गरेको हो यो,
भन्ने?
कार्यपालिकाको के लेख्नु भएको छ हेर्नुहोस् है, एकछिन
उत्तर कोरियाको होइन आँट्यो यो।
एकछिन होला न।
खै पालिका अध्यक्ष, खै पालिका
एकैछिन
के हो यहाँ निर्णय?
व्यक्तिगत निर्णयमा आएकै पछि त यो।
यहाँ हेर्नुहोस् त,
वडा अध्यक्ष पनि पन्छी पालिँदैन, सबै निर्णय यहाँ
सुनाइदिन्छु म।
बढी गर्न पाइन्छ, कति गर्न पाइन्छ?
यता सुन्नु त, 2081 साल वैशाख 28 गतेका दिन यस नौमुले गाउँपालिका अध्यक्ष श्री छविराम सुवेदीज्यूको अध्यक्षतामा
पानी घाम यहाँ।
सिस्टमले चल्ने होइन, सिस्टमले कस्तो सिस्टमले चलेको छ?
गाउँ एकछिन कुन सर कार्यपालिकाको बैठक बसी।
अहिलेसम्म उ के अरे मिलानमा गएका टिचरहरू अझै हाजिर हुन सकेका छैन, किन सकेन?
यता सुन्नु, अरे एकछिन
कहाँ निगरानी गर्नुपर्ने, गर्नु किन सकेन? निर्णय गर्ने
अरे हेर्नुहोस् है,
सिस्टम।
अध्यक्षको उपस्थितिमा बसेको कार्यपालिकाको बैठक छ है।
कहाँ व्हिप गर्नु पर्ने?
कार्यपालिकाको बैठकले निर्णय के गरेको छ भने यहाँ निर्णय नम्बर 4 मा दरबन्दी मिलानको सन्दर्भमा शिक्षा समितिको मिति 2080 12/6, 2080 12/18 र मिति 2081 1/12 गतेको निर्णयलाई अनुमोदन गरी उक्त निर्णयलाई कडाइका साथ कार्यान्वयन गराउने साथै पद मिलान भई सरुवा भएका शिक्षकलाई हाजिर नगराउने पर रमना नदिने पर तथा पद मिलानको पत्र नबुझी निर्णय कार्यान्वयन नगर्ने विद्यालय व्यवस्थापन समिति तथा शिक्षकले यस गापाबाट प्राप्त गर्ने तलब भत्ता तथा सम्पूर्ण सेवा सुविधा रोक्का गर्ने र पद मिलान सरुवा भएका माथि उल्लेखित शिक्षकहरूलाई पालिकामा हाजिर गराई आवश्यक परेको विद्यालयमा पठाउने निर्णय गरियो हो।
सिस्टममा चल्ने यार।
यो तपाईँले गरेको निर्णय छ। एकछिन सुन्नु त, एकैछिन।
एकछिन
एकछिन उहाँलाई पनि भन्न दिनुहोस् है।
अब हेर्नुहोस्, यो निर्णय तपाईँले ल्याउनु भयो। यो निर्णय ल्याइसकेपछि तपाईँले कार्यपालिका यो निर्णय गर्दा तपाईँले त्यहाँको विद्यालय व्यवस्थापन समितिलाई अधिकार दिनुभयो कि दिनु भएन भन्ने कुरा के? त्यहाँको विद्यालय समितिलाई अधिकार भयो कि भएन? त्यहाँको अभिभावकलाई अधिकार छ कि छैन? तपाईँले एकचोटि त्यहाँको समुदायलाई सोध्ने अवसर दिनुभयो कि दिनु भएन? अनि अहिले त्यो अवसर नै नदिएर
यहाँ हाम्रो धनसार विद्यालयमा छैन के?
भटाभट चाहिँ तपाईँले त्यहाँ कटौती गर्नुभयो। अहिले त्यो भएर तपाईँले कार्यपालिकाले सेवा सुविधा नदिने भनेर निर्णय गर्न मिल्छ? कर्मचारीलाई गाउँपालिकामा हाजिर गराउने ऊ सबै अभिभावकहरू यहाँ आउनुभयो, विद्यार्थी पठाउनु भएन, तपाईँहरूको कर्मचारी सबै ल्याएर यहाँ गाउँपालिकामा हाजिर बनाउनु वडा अध्यक्षलाई पढाउने हो? कसलाई पढाउने हो? यहाँको जनप्रतिनिधिलाई पढाउने हो? कसलाई पढाउनलाई यहाँ बोलाउनुहुन्छ?
जनतालाई पढाउने होला के?
अनि यदि स्कुलमा कर्मचारी नराखेर यहाँ हाजिर बनाउने हो? किन बनाउने यहाँ हाजिर?
हाम्रो कति 81 बच्चाहरूलाई
तुरुन्त तपाईँहरूले इमान्दारपूर्वक फिर्ता गर्नुहोस्, सच्याउनुहोस् निर्णय।
हामी जनता
गल्ती भएको हुनसक्छ, निर्णय गर्नुहोस् इमान्दारपूर्वक सम्बन्धित। अहिले वैशाखको जेठको महिना आयो, आज जेठको 6 गते हो, कुरा बुझ्नुभयो? वैशाखको 20 गतेसम्म भर्ना अभियान थियो, अहिलेसम्म एकजना विद्यालयमा शिक्षक नभएको विद्यालयको अवस्था के होला? भला डाँडाको अवस्था हेर्नुहोस्, धनसारको अवस्था हेर्नुहोस्, त्यो भट्टे डाँडाको अवस्था हेर्नुहोस्, कोब्रे खोलाको अवस्था हेर्नुहोस्। अरू कुनै एउटा तह शिक्षक गएको ठाउँमा त होला, अर्को ठाउँको अवस्था हेर्न परेन। अनि त्यो विषयमा तपाईँले किन बोल्ड डिसिजन नगर्ने? तत्काल अहिले नै तपाईँले अहिले नै आएको यत्रो समुदायको अगाडि तपाईँले त्यो चिठी फिर्ता दिनुहोस्। तपाईँले अध्यक्षले आदेश दिनुहोस्, 4जना वडा अध्यक्ष यहाँ हुनुहुन्छ, एउटा पालिका अध्यक्ष हुनुहुन्छ, निर्णय गर्नुहोस्, फिर्ता गरेर दिनुहोस्, चिठी दिएर पठाउनुहोस्। सकिएन? भोलि जस्तो सुकै परिस्थिति पनि आउन सक्छ, विद्यालयका विद्यार्थीहरू पनि आउन सक्ने हुन्छन्।
फिर्ता गर्ने पहिला त्यो चिठी पठाएको फर्काउँदै त्यो सुरु गर्ने एउटा पत्र पठाइदिने शिक्षक
जनताहरू आउने।
मैले मेरो हकमा त भनिहालेँ, अध्यक्षज्यूले कार्यपालिका बैठक र शिक्षा समितिको बैठक
खाली भएको।
नै यसो अब अध्यक्षलाई बोला, यो यसलाई एक नम्बर मान्नुहुन्छ कि हाइनोलाई एक नम्बर मान्नुहुन्छ?
बोलाइदिनु पर्यो। बोलाएपछि हामी करेक्सन कहाँ कहाँ करेक्सन गर्ने हो करेक्सन गरिन्छ।
अध्यक्षलाई
हाइडोको हामीलाई सरकार छैन, विकास निर्माण अहिले बाटो त्यहाँ नखोलौँ, प्रशासन लाएर खोल्छ। हाम्रो टाउको दुखाइको विषय होइन, हामीलाई शिक्षा
सुन्नुहोस् त, यता सुन्नुहोस्। अब अध्यक्षज्यूलाई यहाँ समय दिन्न भन्नुहोस्, अध्यक्षज्यूले समय दिन्न भन्नु भने आज त बाहिर गएर उता जान्छन् फेरि।
हामी भोलितिर जान्छौँ, त्यही हेर्छौँ। समस्या
आज उता जान्छन्, यहाँ
अध्यक्षलाई यहाँ ल्याउने र सबै चाहिँ अहिले नै गर्नुहुन्छ। अहिले चाहिँ नपाइएन, अहिले नै कहाँ त भाषा शिक्षाको लागि तलब अप्ठ्यारो हो भने भाषा शिक्षा सँगै बसेर बनाउन समस्या कुरा के छ?
दर्शकबिनहरू यतिखेर चाहिँ नौनीले तहस नहस भइरहेको छ।